माया दिनुहोस्, माया लिनुहोस्। र यो कार्यक्रममा आज पनि हामी मायासँग सम्बन्धित केही कुराकानीहरू गर्नेछौँ। प्लिज लाइक, कमेन्ट अनि सेयर, सपोर्ट अनि भन्छ नि फलो गरिदिनुहोस् है त। र सम्बन्ध बचाउनका लागि केही यस्तो यस्तो शब्दहरू छ नि, यस्तो माया लाग्दो शब्दहरू म लास्टमा यहाँहरूसँग सेयर गर्छु। र कति साथीहरू चिनेको साथीहरू हुनुहुन्छ होला, कति नयाँ साथीहरू हुनुहुन्छ होला हैन। यहाँहरू सबैजनालाई यो लाइभमा स्वागत छ। साथीको कुरा गर्दै गर्दाखेरि मलाई एकजना साथीको याद आयो। उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, साथी फ्यान र फ्रेन्ड्समा निकै धेरै फरक छ। साथी फ्रेन्ड फ्यान भनेको चाहिँ के हो भन्दाखेरि उसको राम्रो कुराहरू हामीलाई मनपर्छ हैन। अनि फ्रेन्ड्स भनेको चाहिँ उसको राम्रो कुराहरू त हामीलाई मनपर्छ नै, तर उसको नराम्रो कुराहरूलाई पनि हामीले एक्सेप्ट गर्न सक्छौँ। उसको राम्रो कामलाई राम्रो मात्र भन्ने होइन, उसको नराम्रो कामहरूलाई पनि तिम्रो यो भएन त्यो भएन भनेर सल्लाह सुझाव दिने, सकेसम्म सपोर्ट गर्ने होइन। त्यस्तो मान्छे चाहिँ साथी हो। त्यस्तो मान्छेलाई चाहिँ हामीले फ्रेन्ड भन्न सुहाउँछ। सो मायाको मामिलामा पनि त्यही कुरा हो। हामीले माया गरेको मान्छेलाई, हामीले माया गरेको व्यक्तिलाई उसको नराम्रो कुराहरूलाई पनि हामीले सपोर्ट गर्दै जानुपर्छ कि तिम्रो यो काम भएन, त्यो राम्रो छैन, तिमीले यस्तो गर्नुपर्छ अनि सपोर्ट गर्नुपर्छ सकेको जस्तो। त्यसरी हो सम्बन्ध टिक्ने, सम्बन्ध बच्ने भनेको। हुन्छ नि, हामीले 100% पर्फेक्ट मान्छे खोज्दै गयो भने खोइ पनि पाउँदैनौँ, साथीभाइ पाउँदैनौँ भनेपछि अब हस्बेन्ड वाइफ अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड त त्यो टाढैकै कुरा हो। त्यसैले 100% पर्फेक्ट मान्छे नखोजेकै राम्रो, किनकि 100% पर्फेक्ट मान्छे यो संसारमा कोही पनि हुँदैन। मान्छेमा अब मान्छे हो, केही न केही कमजोरी त हुन्छ नै हुन्छ नि होइन। तर आफ्नो पार्टनरलाई, आफ्नो साथीलाई त्यो उसको कमजोरीहरू हुन्छ नि जुन, त्यो कमजोरीहरूलाई चाहिँ यस्तो गर्नुपर्छ भनेर हामीले सल्लाह सुझाव सपोर्ट गर्दै गयौँ भने तपाईँको जति पर्फेक्ट जोडी सायद अरूको पनि होला र तपाईँको पनि हुनसक्छ। यो भौतिक चिजहरू हुन्छ नि, पैसा पावरले अहिलेको जमानामा सायद देखावटी मायाहरू पनि किन्न सक्ला हैन। गर्लफ्रेन्ड, बोयफ्रेन्ड, हस्बेन्ड, वाइफ सबै किन्न पाउला, तर तपाईँको मर्म बुझ्ने, तपाईँको मनको कुरा बुझिदिने अनि दुःख सुखको कुराहरू बुझिदिने हुन्छ नि। तपाईँ मुस्कुराउँदा पनि तपाईँ साँच्चै मुस्कुराउँदै हुनुहुन्छ कि भित्र पीडाहरू लुकाएर चाहिँ मुस्कुराउँदै हुनुहुन्छ, यो कुराहरू मनदेखि नै बुझिदिने अनि साथ सपोर्ट गर्ने यस्तो मान्छे कहाँ किन्न पाइन्छ र हैन। होला पावर हुँदा इमान, इज्जत, मान, सम्मान, प्रतिष्ठा पाउला हैन। हाम्रो अगाडि कसैले शिर झुकाउला अनि हामीलाई रेस्पेक्ट गर्ला, तर उनीहरू अलिकति टाढोको कुरा हो कि। तर तपाईँको नजिकको मान्छे, तपाईँलाई साथ दिने मान्छे हुन्छ नि, तपाईँसँग बरु झगडा गर्ने, कहिलेकाहीँ रिसाउने, अब यताउता ठुस्किने हुन्छ नि होइन, त्यस्तो मान्छे नै हो सबैभन्दा नजिकको मान्छे। उसँग तपाईँलाई खुसी मिल्छ। त्यो मान सम्मान इज्जत दिने मान्छेसँग पनि यहाँलाई खुसी त मिल्ला, तर जो नजिकको मान्छे छ नि उसँग खुसी मात्र होइन शान्ति पनि मिल्छ। त्यसैले म भन्छु माया सबैभन्दा ठुलो कुरा हो। हुन त सबै कुरा आफ्नो ठाउँमा इम्पोर्टेन्ट हुन्छ। अब भोक लाग्दा खाना इम्पोर्टेन्ट होला, हामीलाई कतै अप्ठ्यारो स्थिति हुँदा, अप्ठ्यारो स्थितिहरू आउँदाखेरि हामीलाई साथी इम्पोर्टेन्ट होला, हामीलाई कसैले क्वेसनहरू गर्दाखेरि हैन हामीलाई नआउला त्यसको एन्सर दिनु, कुनै ठाउँमा राम्रो बोल्नु नआउला।
कुनै स्टेजमा राम्रो प्रोग्राम गर्न नआउला, त्यतिखेर हामीलाई ज्ञानको शिक्षाको इम्पोर्टेन्ट होला, सबै कुराको हामीलाई इम्पोर्टेन्ट हुन्छ। तर जिन्दगी जिउनलाई, जिन्दगी त दुई दिनको भने पनि जे भने पनि जिन्दगी पुरै जिउनको लागि त मायाको आवश्यक हुन्छ। र त्यही माया पाउनलाई, मायाको हुन्छ नि, मायामा साथ सहयोग गर्नलाई, जीवनमा साथ सहयोग सपोर्ट गर्नलाई त कुनै एकजना मान्छेको आवश्यक पर्छ। त्यो नै हो माया, प्रेम। त्यसैले त म भन्छु माया दिनुहोस्, माया लिनुहोस्। यहाँहरू कार्यक्रम माया दिनुहोस् माया लिनुहोस्मा हुनुहुन्छ। यतिखेर कति साथीहरूले कमेन्ट पनि गरिरहनु भएको छ र म कमेन्टहरूलाई फेरि पढ्छु। यहाँहरूले माया गरेर हेरेर कमेन्ट गर्दै हुनुहुन्छ है। र म के कुरा पनि जोड्छु भन्दाखेरि यस्तै मायासँग सम्बन्धित कुराकानीहरू अझ सुन्न चाहनुहुन्छ भने नि मेरो युट्युब च्यानल स्मृति सावधान छ, यसमा सर्च गर्नुहोस् अनि मन पर्यो भने लाइक गरिदिनुहोस् अनि केही कमजोरीहरू छ भने मलाई कमेन्ट पनि गरिदिनुहोस् है। राम्रो लाग्यो नराम्रो लाग्यो जे भए पनि कमेन्ट गरिदिनुहोस् अनि सब्सक्राइब सेयर गरिदिनुहोस् ल। सरी अनि अर्को छ I love you. Sorry I love you एकदम यो शब्दले सम्बन्ध बचाउनका लागि एकदम ठुलो भूमिका खेलेको छ है। हुन्छ नि, I'm sorry, कहिलेकाहीँ झगडा गर्छु, यति भन्नुभयो भने यहाँले आफ्नो पार्टनरलाई I'm sorry, कहिलेकाहीँ शङ्का गर्छु I'm sorry, कहिलेकाहीँ रिसाउँछु I'm sorry, कहिलेकाहीँ भनेको बेलामा समय दिन पाउँदिनँ I'm sorry, कहिलेकाहीँ ढिलो रिप्लाई दिन्छु I'm sorry, कहिलेकाहीँ तिम्रो चित्त दुखाउँछु। यो कुराहरूलाई मनमा नलिऊ है, किनकि म तिम्रो अथवा तपाईँको के भन्नुहुन्छ, म तपाईँको आफ्नै मान्छे हो। I love you, I love you so much. यति कुरा 2 दिन 3 दिन अथवा हुन्छ नि 4 दिन 5 दिनमा यो कुरा गर्नुभयो भने नि साँच्चै यहाँको सम्बन्धहरू एकदम सुन्दर हुन्छ अनि यहाँको सम्बन्धमा त्यस्तो बाधाहरू नआउला है। हामी सरी भन्नका लागि त कहाँ आकाशको तारा झार्न गएको जतिकै गाह्रो मान्छौँ, हामीलाई गल्ती गरिसकेपछि सरी भन्न गाह्रो हुन्छ। तर यही एउटा सानो शब्दले, एउटा सानो लाइनले यहाँको सम्बन्ध बच्छ भने सरी किन नभन्ने, हैन? भनिदिनुहोस्। यो हुन त अब चाहे उसको गल्ती होस् चाहे आफ्नो गल्ती होस्, आफ्नो गल्ती भयो भने त अब सिधै सरी भन्नु नै राम्रो हो। अनि उसकै गल्ती छ भने पनि आफूले सरी भन्दा के बित्छ र, होइन? उसले ओहो मेरो गल्ती थियो तर उसले सरी भन्यो, उसलाई अझ धेरै त्यो फिल हुन्छ कि उसले गरेको नराम्रो कामको अझ उसलाई अझ धेरै फिल हुन्छ अनि उसको मन छिट्टो पग्लिन सक्छ। त्यसले गर्दाखेरि यो सरी I love you भन्ने कुरा सम्बन्ध बचाउनका लागि एकदम ठुलो भूमिका खेल्छ। अनि यो शब्द एकदम प्यारो छ, मिठो छ। यहाँहरू नजिक हुनुहुन्छ भने पनि त्यो कुराहरूले एकदम मनमा चसक्क हुन्छ, सम्झिनुहुन्छ, प्यारो लाग्छ। अनि टाढा हुनुहुन्छ भने त अझ के भन्ने, यो कुराहरूले यहाँलाई धेरै राम्रो पोजिटिभ इफेक्ट पार्छ। कुराहरू अगाडि राखेँ है। अब चाहिँ मैले पनि बिदा भएर जाने समय आएको छ है। क्वेसन है भन्नुभएको छ, ठिक छ, यहाँको आफ्नो आफ्नो अब मनको कुरा हो होइन, राख्न सक्नुहुन्छ। झगडा भनेको मैले भने नि माया गरेको मान्छेसँग नै हो झगडा हुने भनेको। म मात्रै पर्फेक्ट मान्छे हो, मेरो मात्रै झगडा हुँदैन भन्ने हुँदैन। सबैको लाइफमा आफ्नो आफ्नो प्रब्लमहरू हुन्छ। क्रममा बरु यहाँको प्रब्लमहरू छ भने प्लिज राख्नुहोस् है। सकेसम्म म सेयर गर्ने कोसिस गर्छु मैले जानेको कुराहरू।